हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल लक्ष्मी विक्रम ब्लगमा। सो साथीहरु, आज चाहिँ हामी हाम्रो हुगदी खोलामा माछा मार्न आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ भाइहरू र यहाँ भाइहरूले चाहिँ यहाँ मेहनत गरिसकेका छन्।
कसरी माछा मार्ने त?
यहाँ चाहिँ हामीले हुगदी खोलाको लगभग सबभन्दा ठुलो कुरी बुझेका छौँ। अब हेरौँ माछा अब पहिला देखिएको थियो, अब हामीले यहाँ बार्न लागेर अब कुरी सुरी बुझिसकेका छौँ। माछा कतिको पर्छ अब यो चाहिँ अगाडि हेर्न सक्नुहुन्छ हजुरहरूले। सो भिडियोमा बनिरहनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै म भिडियोमा अगाडि बढ्न चाहेँ।
यसरी काट्देखि
ल यहाँ चाहिँ हाम्रो विपिन भाइ, सुरज भाइ, सागर भाइ, सन्दीप भाइ अनि एउटा भाइ चाहिँ उता छ अनि हामी छजना दाइ भाइ मिलेर चाहिँ हामी आएका छौँ।
मार्ने त।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइहरूले बार्न लगाएर यो पानी मार्ने काम चाहिँ गरिरहेका छन्। पुग्छ टाटले
बोरा हाल्नु
यता त कहाँ
यता हप्पन त त्यो ठाक फाल्छ के रे बाहिर त भित्रै
दुईतिरबाट बुझिदियो कि हो।
ढुङ्गा।
सानो सानो चल्छ नि यत्रै तलैसम्म पुगे। टाटले तर यता पनि पुग्छ, यता
पुग्छ
केले पुच्छरले हानेको किले थुतुनाले हान तँलाई यही परो दिन चाहिन्छ नि लास्टमा। ल अब भित्रबाट नपुगे होइन भुइँमा यता भुइँसम्मलाई यसलाई बिछाऊ है।
ओ मेरे भैया
ए गोङ्गटा
अर्को गगटा आयो।
हान्नुको त्यसलाई
ए भागो भागो, ए भागो भागो, ल ल मरो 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 मरो। ऊ अर्को गगटा आयो।
के मार्नु हात तोक्ने त्यही होइन।
कलेजो खाइदिन्छु मेरो।
हेर्नु होला यहाँ तिनवटा गगटा। ओइ एउटा गगटा खै।
ढुङ्गालाई बाहिर धेरै यता धेरै नल्याइन्छ काट्नु त
कति छ र? डबल छ यहाँ, डबल हो।
पुलिस जलमा फुर्सी हातमा त
भुइँमा जाऊ, यता दबाई दिने हो। यो चाहिँ हाम्रो माछा मार्ने ट्रिक। यो चाहिँ हामीले गाउँघरे भाषामा यसलाई फुर्सी घाँस भन्छौँ। यसलाई चाहिँ हामीले थिचेर रगडेर यसको रस पानीमा डुबाइदिएपछि माछा चाहिँ सेतै, यो फुर्सीको पात चाहिँ सेतै पेट फर्काउँछन् अब माछा भए परे। ल हाम्रो चाहिँ यहाँ टाट लगाउने काम भइसकेको छ। अब चाहिँ हामी यो चाहिँ हामीले फुर्सी घोट्ने काम गर्छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो यहाँ देख्नुहोस् माछा परिसकेका छन्। ओए होए ओए, यसले खान्छ है, झोला हाल, यसले खान्छ। यहाँ हेर्न सक्नुहुन्छ यो हो हाम्रो हुगदी खोलाको असला।
असला पनि के कोत्रा।
कतिवटा थिए कुडिलामा? कतिवटा थिए? तिनवटा थिए नै। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो फुत्क्यो फुत्क्यो, यता हान हान फाल फाल।
होला त अनि मलाई
स्कुलै हो र होइन हुन्न क्या, यो कुकुर यहाँ खाइदिन्छ यसले त।
बाहिर कहाँ छोड्ने?
उठा।
ल हेर्न सक्नुहुन्छ गाइज, जा लिएर।
त्यत्रो प्लास्टिक
ओ होय ओए होय ओए असला।
ल हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हाम्रो ये भाइले फालिरहेको छ माछा। ले ले प्लास्टिक खोल कान्छ। यो हेर्न सक्नुहुन्छ।
असला।
ओए आयो आयो।
बाबु जा।
ल ओए त जा।
बाबुलाई पारी पठाइदिनु त।
ओहो
माछा परेको थियो है।
जा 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 जा, छप छप। ल ए
ए खुट्टा खुट्टा खुट्टा।
यहाँ हाले कान्छ, हाले छैन क्या त्यहाँ छोप्दै।
कहाँ फाल्थ्यौ र? के कस्ताको छ?
सोडा लिम साग।
आधा किलो धेरै भइसक्यो मान्छे। के को आधा किलोले मान्थ्यो र?
घोटा
अझै ला छैन माछा निस्किन त ठाउँ छैन नि केटा हो।
गएन कि बाहिर, पुर्सी चाहिँ गएन बाहिर। गएको नि।
खुर्सी लिएर कान्छा लिएर खुर्सी।
नपरेको रेकर्डै छैन कि। हो
ठिक छ।
नपरेको रेकर्ड।
यति ल्याएर खनाइदिनु त भाइ दिन्छ। म त उतापट्टि माछा उता गएको माछा।
के गयो?
जान्न क्या जान्न, यहाँ त टेन्सन नगर, कतै जान्न त त छोप्दै हाल्दै गर बस।
ए पहिलो बार।
भाइ
ल भाइ ल ल। सर पुलिस म यता हाल्छु, उता पास गर्छ।
के गर्नु भएन कि
माछा छोपै फुच्चे।
कान्छा एउटा नछोडेछ है। अरे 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 वाह, थुतो थुतो यसले पुरै काफल टिपे टिप्ने। के त पऱ्यो?
रमाइलो भएको छ।
गाइज हेर्न सक्नुहुन्छ 10-15 मिनटमा हामीले चाहिँ माछा लगभग 4-5 किलो त भयो क्या केटा, हेर त। अझै यहाँ भाइहरूले चाहिँ मार्दैछन् ल, हेर्न सक्नुहुन्छ माछा चाहिँ यहाँ कति छ कति कति छ कति माछा चाहिँ।
आज माछा
चार कसैले बुझ्नु।
उता पछाडि।
बाहिर गएको जाने त म गएको ठिक छ।
उफ्रियो।
माछा त के के छ?
माछा टिप्दै जान्छ राम्रोसित।
घाँसलाई एक यसो खाली भयो भने घाँसलाई एक साइड गर त, बल्ल देखिन्छ माछा।
माछाले हान्छ।
माछाले देखिन्छ। ले कान्छाले। हेर है।
असली।
पुरी माछा त अझै छ रे।
प्लास्टिक भयो नि यो।
खै देखाउ त। सागर
क्यामेराम्यानले
सागर।
खै ठुलो असल।
अब देखियो।
ल।
ओ दाइको असल निस्क्यो।
भाइको असल।
इमा दाइनीबाट भाग्छ।
माछाले हान्छ। ए यहाँ
आयो।
तर बा
ती माथि वा ढुङ्गा माथि उता रेकर्ड छ के आउँछ।
हेलो ल ओए।
ओए
त्यही हो।
थोत थोत भाइ थोत आज त।
मलाई त यहीँ टेन्डर पर्छ, मलाई अन्त जानै परेन। आनन्द यो कुरे हो, ठ्याक्क माछा आउँछ, च्याप हातमा च्याप निकाल्छ।
बिपिन
हात
माछाले हाल्छ केही पनि हुन्छ।
टिपेर टिप्नुपर्छ दाइ।
चप्पल खोलेर
ए थुत्ते मैले पनि गाई।
पहिलो रेकर्ड छोड्नु त छोड्नु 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 त छोड्नु त सबै यता आउनु
यत्रो हो का यार, निकाल निकाल।
बिपिन चप्पल खोलेर टाटा भित्र
टाटो जीवनमा कत्रो ठक्कर खायो।
माछाको कसम
दुई सुत्न पर्छ। पार्छ कान्छ पार्छ त्यसलाई। ठुलै छ त सानो होइन यार त्यो।
थाहा भएन थाहा भइ हैछन् हल्लाका खुट्टा यता उति डुलाका
ल
ए यही हो का पर जा।
माछाले हान्छ।
साला तुत्तुन हाल्ला नि।
काका खाली हन्।
तेरो टिप्ने काम हो जता जता खाले नि।
होइन धनी
हामी
ल एकजना कुर्सी घोटा भएन, कम भयो। बिपिन कुर्सी घोट चाँडो।
माछा आएनन्, कुर्सी कुर्सी।
कुर्सी घरको बिग्रन दाइ।
म त घन्टा घन्टी छु त।
खै ल्याऊ भाइ कुर्सी ल्याऊ त्यहाँ।
विचार
यहाँ भाग्छ कि माछा?
भाग्दैन त ल्याऊ। सन्दिप दाइ चेक गर त तिम्रो
हान्ने मनले
आयो।
भित्रै
पकड्लो बेटिया।
काठभित्र
तारभित्र
ए ठुलो ठुलो ह पर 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 यहाँ र बापरे, यो देखा क्यामेरामा देखा यार कान्छा, यो देखा कत्रो छ र ओए गाइस।
सन्दीप
मारेर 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 मरे
मोरी होइन त फुस्केला अलि उता गर्छ।
यही हुन्न ल फुस्के पनि केही हुन्न।
ए गाइस हेर्न सक्नुहुन्छ हाम्रो
यो असल कस्तो भाले आउँछ।
हेलो।
म त
Oh my God!
बल्ल निस्कने त सुरुवात हो।
कुखुरा।
यसका साथीहरू त अलि आएकै छैनन् यार।
बिपिन यता हाल्दैन, कुर्सी घोटेर
हालिदिने हो कि
यहाँ यता आएन त।
सागर पर्यो।
ल सोधे मलाई, सोधे मलाई।
मेरो
यता हो,
कत्रो
यसलाई नफुत्का है बस, यसलाई नफुत्का, यसलाई नफुत्का।
ओइ त्यसको बाबा आहन।
ठुलै छ,
कत्रो काले यार भोक पनि बस्नु।
के भन्छ? ओइ
ठुलै छ का यत्रो छ यार।
हात हाल न, हात हाल।
हेर हेर कुडी हालिहाल्नु हाल
हाल है पुरी हाल हाल।
यसले यार फेरि चाहिँ के यो त कुहिलो बानेको झन् यार।
के होइन यहाँको
त्यसको बाबा आएन।
यार
परेन कस्तो यार, फुत्कियो कताको।
बस्दै निकाल्दै कान्छ।
माछाले हान्छ केही चाहिँ भन्नु।
ओइ नाने मलाई कोसी दिल्ली नि म सुकुली बिगार्न चाहन्न म।
माछाले हालिन्छ कान्छालाई।
माछा लान चोट लागेको काम छ।
भाइ के
सुरजलाई पनि केही भन्नु।
ए ओ यता यता गरेका अब आउँछन् माछा। यता गर
अब होडलले हेरेको माछाले हालिन्छ।
म खाइ।
त्यतिको छ है। ठुलै छ, ठुलै छ, यत्रो होइन त ठुलो।
यही कताले पनि
जाको पाइप फाल्छ
यो आयो आयो।
छिटो छिटो।
पाइप।
छिटो कतले कत्रो।
अरे यार
खै अर्को।
खुर्सी घट्न मजा आइरहेछ गाइज।
उसले थाम।
आउँदैछन् त, धीरे धीरे आइरहन्, धेरै एक्साइटेड भौ तिमीहरू भनेर।
याहू!
यार 5-4-5 किलो माछ भेटिने यसो असल छैन।
अब बरु ढुक्क। ऊ भन्छ नि।
कोही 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 कोही
लाला टुटु टान। बसो गई।
के छ पस्यो है, निकाल्दै माथि यता बस।
के भयो त्यहाँ? किन निस्किएनन्?
एउटा लोहोरो ठुलै लोहोरो लिएर भित्र घोचा आउँछ।
खालि घोट्नु पर्छ।
त्यही गर त, ल्याऊ दमदार माछ
तपाईँ घट्नु त
सबै त घोटी खानु।
ओ बिपिन
दुई तिनजनाले घट्नु।
माछा हेरेर नबस्छ।
घोटी हो कि घोटेर हालिदिन्छ।
आएन यो नि यहाँ।
माछामा भित्र
ऊ आयो आयो। चलो। फेरि बुझ्छ
यो मान्छे त झन् छ।
दोस्रो चरणमा पुगेको छन् विक्रम।
यहीँ छैन।
दोस्रो चरण भन्दा बित्तिकै
सुतिहाल्न के माछा भयो
भएको नि होला फेरि।
मिलाएर अलि
के माछाले हाल्छ मैले
प्रयास जारी छ माछा मार्नुमा।
निकै माछा सुतेछ नि यार भित्र केटा हो। ल हेर त माछा भुइँमा सुतिछन् क्या।
हेर, प्रयास जारी छ। माछा हाम्रो अहिले यति भइसकेको छ
हेर्नु होला। यो
कसरी मार्छ त विक्रमले?
पाइका छौ।
थाहै पाइने यार।
ओ पेटाली यत्रो माछा कसले खाने?
कुँडिलो चेत्नु भएको छ उहाँले।
जतातैबाट।
फोटो हाल न
गाजस भयो यार।
माछा भ्याइए जस्तो लाग्यो।
माछा त भ्याइएन कि केटा।
कुँडिलो भएन क्या तँको यार। कसरी विक्रमले सर्प थुत्छ कि पखालो क्या हो फेरि? ओ तँले पनि यत्रो के यार।
यो भाइ कुन त्यो त सानो हो, तेल थुतेको त कयौँ गुणा सानो हो।
त्यही अनि सानो तर चाहिँ यहाँ त अनि यो खोला भन्नाले यो खोला त छन् त अरू पनि छन् ठुल्ठुला, तर चाहिँ यहाँ त यो त्यत्रो के यार। अचम्म।
हालेर कुन डायलग हो यस्तो?
यो भनेको
अब त छो हाल्कै यहाँ त यार। बुढी उठा चापेर ल्याउँछ। बुढी उठा चापेर ल्याउँछु
केले
यहाँ अब हातले नछोपेर बुढी औँठाले छोप्नेका कुरा आए खुट्टाका।
कसरी माछा मार्छ त सन्दीपले? माछा
जाने जाने हाल्छ त
है।
ल गाइज, हामीले चाहिँ अब यहाँ माछा मारियो हामीले लगभग। अब चाहिँ यहाँ टाट निकाल्ने कार्यक्रम हुँदैछ। भाइहरू चाहिँ अब यहाँ टाट थोप्दैछन्। माछा सकिएछ है, पानी पऱ्यो कि उकाउ चेतना भएछ त्यता सुरा।
के निकाल्यो होला यो कालेले बेटा?
सो फाइनली गाइज, हामीले चाहिँ आजको हाम्रो मेहनत चाहिँ हाम्रो यति भइसकेको छ। हेर्न सकिन्छ साथीहरू, यो हो आजको हाम्रो मेहनत। यो चाहिँ हाम्रो आजको दिनभरिको मेहनत है भाइहरू।
12 बजीतिर आधी।
दिनभरि भन्दा नि 12-1 बजीतिरबाट है, 12 बजे बाद 12 बजे पछि चाहिँ हो। सो बहुत मजा आयो आज चाहिँ हामीले खोलामा एकदम इन्जोय गरियो। माछा चाहिँ आज भरपुर मात्रामा हामीले माछा छोपियो। यहाँ चाहिँ अब भाइहरूले यो कत्ला माछा अलग अनि असला चाहिँ अलग। यो चाहिँ हाम्रो यो हुगदी खोलाको फेमस माछा है, असला। यो सबभन्दा एउटा ठुलो भनेको यही रहेछ होइन। यत्रै कमसेकम 7-8 वटा हुनुपर्ने कि होइन।
6 7 6वटा।
उता कति हाल्यो छेउला पछाडि।
उता
त्यही पनि सेउलातिर त बसिखान गएको काले।
सेउला झिक्दा आएर भेट्नु सक्छ, सेउला झिक्दा सागर त।
सेउलातिर त बसिखान गएको।
सेउला झिक्नु जानु यत्रो असलो आएको
जाडो कसम जाडो अरे म।
मेहतम माछा मार्न भाँडा, यो भाँडा हो। माछा ठुलो माछा निल्न ला। टेन्डर अरे उता अरे।
मुहार आएर निकाल्दा कान्छ अम्दरिया पुरा आएर। फाइनली आजको मेहनत चाहिँ हामीलाई राम्रै फल मिल्यो साथीहरू। राम्रैसँग आज माछा चाहिँ 5-6 किलो लगभग माछा मारियो, मजा आयो। र हामीले चाहिँ अब माछा चाहिँ हामीले सबैलाई 6 भाग, 6 भाइहरूले 6 भाग लगाइयो। तेरो भागमा कति पऱ्यो कान्छा? ओहो कान्छा त मालामाल भएछ।
कति छ भनिदिनु त?
एकजनाको भागमा लगभग 1 किलो लगभग, एकजनाको भागमा दुई भाइको गरेर 2 किलो, 2 किलो लगभग, 2 किलो, दुई भाइको 2 किलो भयो।
1 किलो अझ धेरै छ कि? 2 किलो लगभग छ।
हाम्रो पनि दुई भाइको 2 किलो।
सर जाने त अब रेलमा जाने कि के
अनि सबभन्दा सानो भाइको पनि लगभग 1 किलो हिस्सामा आयो। सागर ब्रदर्सको पनि अब 1 किलो लगभग।
बाटा रोडा।
केलाई जाने त काम।
ल गाइस, हामी चाहिँ अब सबै बाँधबुँध गरेर हामी चाहिँ अब लाग्यो। यहाँ चाहिँ कुलो तर्नु पर्ने छ।
खालि पुस्का।
एकदम रमाइलो भयो भाइहरूसित आज चाहिँ हामीले कुरी बुझेर हामीले चाहिँ आज माछा मार्यो, मजा आयो। यो चाहिँ हामी जाँदैछौँ।
गर्दा।